बीबीशी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिड बिरामीका आँखा बिगार्ने ढुसी संक्रमणको उपचारका लागि औषधि जुटाउने प्रयासमा सरकार।
3000 भाइल सहयोग मागेको र स्वास्थ्य सेवा विभागले 10,000 भाइल खरिदको प्रक्रियामा रहेको अवस्था हो।
परीक्षा बिना एसईई को परीक्षा फल यसपालि कसरी मिलाइनेछ?
मूल्याङ्कनका कुन कुन कुराहरूलाई समावेश गर्ने, कसरी गर्ने, त्यो कुराहरू कार्यविधिमै हामी बोल्छौँ।
परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल र अन्तर्राष्ट्रिय प्रसङ्गमा शुक्र ग्रहबारे जान्न नासाले यो दशकको अन्त्यसम्म दुईवटा मिसन सञ्चालन गर्ने। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। कैयन दिनको सघन वार्ता पश्चात इजरायलमा विपक्षी दलहरूले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको 12 वर्षे शासन समाप्त पार्ने गरी नयाँ गठबन्धनको सरकार बनाउने सहमति गरेका छन्। 8वटा दल मिलेर नयाँ गठबन्धन बनेको घोषणा गरिएको छ, जसलाई संसदले स्वीकृति दिएपछि नयाँ सरकार गठन हुनेछ। नयाँ सरकारको सुरुको 2 वर्षमा एक कट्टरपन्थी नेता नाफ्ताली बेनेट प्रधानमन्त्री हुनेछन्। बीबीसी संवाददाता योलान्डा नेल भन्छिन्,
Israel does look set for a dramatic change.
इजरायलमा नाटकीय परिवर्तन हुन लागेको छ। एक दशकभन्दा बढ्ता समयदेखि इजरायलको राजनीति र कूटनीतिमा हाबी भइरहेका नेतन्याहुलाई अब प्रतिपक्षमा धकेलिएको छ। संवाददाता योलान्डा नेलको भनाई। मध्यमार्गी यस एटिड पार्टीका नेता याइर ल्यापिडले गठबन्धन बनेको जानकारी दिएका छन्। गठबन्धनमा वामपन्थीदेखि अति दक्षिणपन्थी एवं पहिलो पटक अरब पार्टी समेत सहभागी छन्। विश्लेषकहरूका अनुसार यी दलहरूमाझ नेतन्याहुलाई विस्थापन गर्ने बाहेक अरू कुनै समानता देखिँदैन। पालै पालो सत्ता सम्हाल्ने सहमति अनुरूप पहिलो 2 वर्ष दक्षिणपन्थी दल यामिना पार्टीका नेता नाफ्ताली बेनेट प्रधानमन्त्री हुनेछन् र त्यसपछि ल्यापिडले सत्ता सम्हाल्नेछन्। नेता ल्यापिडले सहमतिको जानकारी राष्ट्रपति रुबेन रिभलिनलाई गराइएको बताएका छन्। उनले नयाँ सरकारले सबै इजरायली नागरिकहरूको सेवा गर्ने बताए। अमेरिकी अन्तरिक्ष निकाय नासाले पृथ्वीको सबभन्दा नजिकको ग्रह शुक्र कसरी आगोको गोलामा परिणत भयो भनेर जान्न दुईवटा अन्तरिक्ष मिसन पठाउने घोषणा गरेको छ। यो दशकको अन्त्यतिर ती मिसन सञ्चालन गरिने बताइएको छ। नासाका प्रशासक बिल नेल्सनका अनुसार ती मिसनहरूले वैज्ञानिक समुदायलाई 30 वर्षदेखि यता पहिलो पटक उक्त ग्रह अनुसन्धान गर्ने मौका दिनेछ। ती दुई अन्तरिक्ष यात्राका निम्ति 50-50 करोड डलरको बजेट छुट्याइएको छ। यसअघि नासाले शुक्र ग्रह नजिक म्याजेलन मिसन सन् 1990 ताका पठाएको थियो। त्यसपछि उक्त ग्रहको नजिक भएर अन्य यानहरूले यात्रा भने गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इरान परमाणु सम्झौतालाई पुनर्जीवित गर्न भइरहेका वार्ताहरूको संयोजन गरिरहेका युरोपेली युनियनका दूत एनरिके मोराले भनेका छन्, आगामी साता सुरु हुने अर्को चरणको वार्तामा सहमति बन्न सक्छ। सन् 2015मा हस्ताक्षर गरिएको इरान तथा पश्चिमा शक्तिहरूबीचको सम्झौता अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि भत्किन थालेको थियो। ट्रम्पले अमेरिकालाई सम्झौताबाट अलग्याए अनि तेहरान विरुद्ध आर्थिक प्रतिबन्धहरू फेरि लगाए। पछिल्ला वार्ताहरू अमेरिकालाई पुनः सम्झौतामा फर्काउन अनि इरान विरुद्धका प्रतिबन्ध हटाउन केन्द्रित छन्। निकारागुवाका एक न्यायाधीशले विपक्षी नेता एवं एक पत्रिकाकी सम्पादक क्रिस्टियाना चामोरोलाई सम्पत्ति शुद्धिकरण तथा अन्य आरोपहरूमा पक्राउ गर्न आदेश दिएका छन्। आफन्तहरूले उनलाई घरभित्रै सशस्त्र प्रहरी अधिकारीहरूले थुनेर राखेको बताएका छन्। नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा उनी उठ्न नपाउने पनि आदेश दिइएको छ। चामोरोले निकारागुवाका विपक्षीहरूलाई वामपन्थी नेता ड्यानियल ओर्टेगाका विरुद्ध एकताबद्ध पार्ने लक्ष्य लिएकी थिइन्। ओर्टेगा अर्को पाँचौं कार्यकालमा पनि नेतृत्व गर्न कसिएका छन्। र प्रथम विश्वयुद्धका बेला सेनेगलका फौजले फ्रान्सका निम्ति लडेको बारे लेखिएको एक उपन्यासलाई यस वर्षको साहित्यतर्फको अन्तर्राष्ट्रिय बुकर पुरस्कार प्रदान गरिएको छ। At Night All Blood is Black नामक उक्त उपन्यास फ्रेन्च लेखक डेभिड डियोपले लेखेका हुन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोभिड-19 का बिरामीमा आँखा बिगार्ने म्युकोरमाइकोसिस अर्थात् एक प्रकारको कालो ढुसीको संक्रमण देखिएका बेला त्यसको उपचारका लागि आवश्यक पर्ने औषधिको जोहो गर्न विभिन्न प्रयास भइरहेको अधिकारीहरूले बताएका छन्। सरकारी निकायमा भएको औषधि सकिएको र विश्व स्वास्थ्य संगठनसँग मागिएको औषधि आइपुग्न अझै 3 दिन लाग्ने उनीहरू बताउँछन्। ढुसीको संक्रमण देखिएका केही बिरामीलाई औषधि अभावकै कारण थप उपचारका लागि भारत पठाउनु परेको वीरगञ्जका एक चिकित्सकले बताए। नेत्र केसीको रिपोर्ट।
कोभिड-19 भएका बिरामीहरूमा आँखा बिगार्ने एक प्रकारको कालो ढुसीको संक्रमण भारतमा निकै बढेको बताइन्छ। नेपालमा पनि हालसम्म सरकारी निकायले नेपालगञ्ज, वीरगञ्ज र काठमाडौँमा गरेर यस्ता संक्रमितको संख्या 10 जना पुगेको बताए पनि यो संख्या अझै बढी हुन सक्ने कतिपय चिकित्सकहरूको भनाइ छ। कालो ढुसी भएका संक्रमितको उपचारमा प्रयोग हुने एम्फोटेरिसिन बी औषधि भने अभाव रहेको सरकारी अधिकारीहरूको भनाइ छ। भारतले निर्यात प्रतिबन्ध लगाएकाले विश्व स्वास्थ्य संगठनसँग सहयोग माग्ने र आफैले खरिद गर्ने दुईवटै प्रयास भइरहेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल।
हामीसँग सीमित उपलब्ध थियो, त्यो पनि हामीसँग सकिसकेका छ। अब अहिले निजी क्षेत्रमा भएकोबाट चलिरहेछ। हामीले विश्व स्वास्थ्य सङ्गठनसँग 3000 भाइल सहयोग मागेको र 5 तारिक चाहिँ आउँदैछ पहिलो खेपमा र यसका केसहरू बढ्दै जाँदा अब 1000 भाइल आउँछ सुरुमा, त्यसले चाहिँ केही राहत चाहिँ होला। स्वास्थ्य सेवा विभागले 10,000 भाइल खरिदको प्रक्रियामा रहेको अवस्था हो।
हाल संक्रमितको संख्या कम देखिए पनि यो बढ्दै जाने हो कि भन्ने चिन्ता सरकारी अधिकारीहरूमा देखिन्छ। ढुसीको संक्रमण रोकथाम तथा उपचारबारे प्रोटोकल बनाइएको र संक्रमितहरू भेटिएको क्षेत्रमै उपचार गर्न र त्यहाँ उपचार सम्भव नभए सुविधा भएका अस्पतालमा संक्रमितलाई पठाउन अस्पतालहरूलाई भनिएको प्रवक्ता पौडेलले बताए। तर संक्रमित भेटेका चिकित्सकहरूले भने औषधि अभावकै कारण उपचार गर्न नसकिएको बताएका छन्। वीरगञ्जको नारायणी अस्पतालका फिजिसियन डाक्टर निरज कुमार सिंह।
औषधि नेपालमा नपाइएको अवस्था भएकोले यी बिरामीहरूलाई हामीले छिमेकी राष्ट्र भारतका लखनऊ र पटना जस्तो सहरमा रेफर गरेका छौँ। अहिले त्यहाँहरू त्यहाँ उपचार हुनुहुन्छ र त्यहाँ अहिले उहाँहरूको उपचार चल्दैछ।
संक्रमण कोरोना भाइरस जस्तो एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने भए पनि रोग प्रतिरोधात्मक क्षमता कम भएका र 45 देखि 65 वर्ष उमेर समूहका व्यक्तिहरू उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस रोगका प्रारम्भिक लक्षणमा अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, ज्वरो आउने, आँखा नाक सुनिने, नाकबाट रगत बग्ने, बाक्लो सिकन आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने र दाँत दुख्ने वा हल्लिने हुने गरेको बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले निशुल्क भने पनि कर्णाली प्रदेशका कतिपय सरकारी अस्पतालले कोभिड बिरामीको निशुल्क उपचार नगरेको आफन्तले गुनासो गरेका छन्। उपचारपछि घर फर्किएका र अस्पतालमै उपचार गराइरहेका बिरामीका आफन्तहरू अस्पतालले औषधि र अक्सिजन किन्न लगाएको दुखेसो पोख्छन्, तर अस्पतालहरूले बजेट अभावका कारण रकम लिनु परेको दावी गरेका छन्। सुर्खेतबाट प्रकाश पन्तको रिपोर्ट।
उपचारपछि घर फर्किएका र अस्पतालमै उपचार गरिरहेका बिरामीका आफन्तहरू आवश्यक औषधि र अक्सिजन समेत आफैले किन्नु परेको गुनासो सुनाउँछन्।
निशुल्क भने खाजा दिएको थियो, खाना दिएको थियो कि र औषधिको खर्च र आफूले खाँदा गरेको खर्च गर्दा त्यही एक ओभरै भएको छ।
अक्सिजनको घन्टाको 100 रुपियाँ लग्यो, अक्सिजनको मात्रै 26,000 हो, औषधि 16,000 रुपियाँ जति भए आउँदो।
प्रदेश अस्पताल सुर्खेतमा श्रीमानको उपचार गरेर घर फर्किएकी अमृता गौतम सरकारले उपचार निशुल्क भने पनि अस्पतालमा उक्त सुविधा नपाएको उल्लेख गर्छिन्।
अरूको तिरेन, त्यही औषधिको मात्र, औषधिहरू चाहिँ महँगो।
सरकारले औषधि किन्ने रकम समयमै नपठाउँदा बिरामीसँग औषधि र अक्सिजनको पैसा लिनुपर्ने अवस्था सिर्जना भएको दावी स्वास्थ्य कार्यालय जाजरकोटका प्रमुख टीकाराम न्यौपाने गर्छन्।
प्रदेशले पठाएको 8 लाखको बजेट रकमले चाहिँ नपुगेर अरू थप बजेट नआएको, त्यसपछि लिनुपर्ने अवस्था आएछ। लगभग 70-80 हजारको औषधि एक दिनमा जाने भयो।
प्रदेश अस्पताल सुर्खेतका covid focal person doctor Vikas KC भने सीमित स्रोत साधनका कारण सबैलाई निशुल्क औषधि दिन नसकेको दावी गर्छन्।
अटोमेटिक फ्री चाहिँ छैन, जसले चाहिँ म चाहिँ उपचार गर्न सक्दिनँ भनेर एउटा म चाहिँ असहाय छु भनेर जुन पहिलादेखिको जुन छ नि सिस्टम, त्यसमा आउनुभयो भने चाहिँ सबै फ्री हुन्छ, नत्र भने अहिले सक्नेले चाहिँ किनिराख्नु भएको छ।
प्रदेश स्वास्थ्य निर्देशक डाक्टर रबिन खड्का कतिपय सरकारी अस्पतालले कोभिडका बिरामीसँग औषधिको पैसा लिएको गुनासो आएपछि कुनै पनि बहानामा बिरामीसँग पैसा नलिन आवश्यक निर्देशन दिएको बताउँछन्।
उपचार फ्री नै हो, फ्री नै भने माथि हो र त्यो म्यानेज अस्पतालले गर्यो भने अनि त्यो म्यानेज त्यति बिरामी भएको त्यसले पैसा पाउँछ कि।
कोभिड संक्रमित बिरामीको उपचारमा लाग्ने खर्च सरकारले दिने भएकोले अस्पतालले पनि कोभिड संक्रमित बिरामीको निशुल्क उपचार गर्नुपर्ने कर्णालीवासी बताउँछन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
कोरोना भाइरस महामारीका कारण गत वर्ष जस्तै यस वर्ष पनि माध्यमिक शिक्षा परीक्षा एसई को परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा गरिने भएको छ। विद्यालयले गरेको मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्ने जनाइएको छ। यसै सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याललाई हामीले मूल्याङ्कन गर्दा केलाई आधार बनाउन विद्यालयहरूलाई भनिएको छ भनेर सोधेका छौँ।
गत वर्ष हामीले 10 को जुन मोडालिटीमा विद्यार्थीको मूल्याङ्कन गर्ने र उनीहरूको नतिजा प्रकाशन गरेर सर्टिफिकेसन गर्ने प्रक्रिया थियो, यो वर्ष पनि त्यही मोडालिटीमै गर्ने भनेर मन्त्रिपरिषदबाट निर्णय प्राप्त भएको छ। गत वर्ष हामीले विद्यार्थीको मूल्याङ्कनमा first term, second term, third term अथवा कसैले प्री बोर्ड चलाएको छ भने त्यसका यी विभिन्न आधारहरूलाई मूल्याङ्कनमा समावेश गरेर त्यसलाई निश्चित वेटेज दिएर त्यो अनुसार हरेक विद्यालयमा प्रको संयोजकत्वमा कक्षा शिक्षक र विषय शिक्षक मध्ये नियुक्तिको आधारमा ज्येष्ठ शिक्षक सदस्य रहेको 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरेका थियौँ र त्यसले विद्यार्थीले प्राप्त गरेका आन्तरिक मूल्याङ्कनका प्राप्ताङ्कहरूलाई जोडेर विद्यार्थीको विषयगत प्राप्ताङ्कलाई प्रमाणित गरेर शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्ने, शिक्षा विकास तथा समन्वय इकाइले त्यसलाई प्रमाणित गरेर बोर्डमा पठाउने, बोर्डले त्यसलाई तालिकीकरण गर्ने, रुजु गर्ने र नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र उपलब्ध गराउने काम गरेको थियो। र अब यो वर्षको लागि अब हामीले कार्यविधि निर्माण गर्छौँ र त्यसमा मूल्याङ्कनका कुन कुन कुराहरूलाई समावेश गर्ने, कसरी गर्ने, त्यो कुराहरू त्यही कार्यविधिमै हामी बोल्छौँ।
यहाँले यो मूल्याङ्कनको विधिको कुरा गर्दै गर्दा यस वर्ष चाहिँ एकदमै थोरै समय मात्रै विद्यालयहरू खुलेका छन्, त्यो मध्ये कतिपय विद्यालयहरूले त कुनै खालको परीक्षा पनि नलिएका अवस्था हुन सक्छन्। त्यस्तो भयो भने चाहिँ के गर्ने भन्ने पनि केही सोच्नुपर्ने होला नि त।
फरक मोडालिटीबाट विद्यार्थीहरूले पठन पाठन गरेको अवस्था, कतिपयले अब अनलाइनको माध्यमबाट, जुमको माध्यमबाट, भाइबरको माध्यमबाट, अरू अब फरक फरक हजुर टेलिफोनको माध्यमबाट, टेलिभिजनको अहिले विद्यार्थीले पढ्न पाएका छैनन् भनेर नै शिक्षा मन्त्रालयले नेपाल सरकारले दिएको अधिकार अन्तर्गत रहेर शैक्षिक सत्रमा पनि 2 महिना थप गरेको अवस्था थियो।
र कतिपय चाहिँ त्यसको पनि पहुँचमा नभएकाहरू त त्यो पढाइबाट पनि वञ्चित नै भए।
त्यही बढाएकै समयमा पनि महामारीका कारण निषेधाज्ञा जारी भयो, पठन पाठन रोकिएको अवस्था छ र त्यसमा विभिन्न वैकल्पिक माध्यमबाट पठन पाठन भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब हामीले बोर्डबाट निर्माण गर्ने कार्यविधिमा ती सबै कुराहरूलाई सम्बोधन हुने गरी कार्यविधिमा हामी समावेश गर्छौँ। र
प्रयोगात्मक अङ्कहरू पनि छन्, प्रयोगात्मक अङ्कहरूलाई चाहिँ कसरी नतिजामा समावेश गर्ने?
साधारण शिक्षातर्फ कक्षा 10 को हकमा अनिवार्य गणितको बाहेक अरू सबै विषयमा प्रयोगात्मक परीक्षा हुन्छ र त्यो प्रयोगात्मक परीक्षा सञ्चालन गर्न भनेर सूचना प्रकाशित भइसकेको र त्यसको प्राप्ताङ्क पनि कतिपय जिल्लाको परीक्षण कार्यालयमा आइसकेको, कतिपय जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा आएको र उनीहरूले त्यहाँबाट पनिकामा पठाउने मात्रै बाँकी रहेको अवस्था छ। जुन प्रयोगात्मक परीक्षाको प्राप्ताङ्क पठाएका छन् त्यो प्राप्ताङ्क यथास्थितिमै जे पठाएको छ त्यही अनुसारको समावेश हुन्छ र बाँकी सैद्धान्तिकतर्फको परीक्षाको लागि मूल्याङ्कनको जुन कार्यविधि हुन्छ त्यसमा ती कुराहरू पनि हामी बोल्छौँ। त्यो विषयमा पनि त्यहाँ सबै कुराहरू हामी सम्बोधन गर्छौँ।
अब यहाँहरूले यो कुरा गर्दै गर्दाखेरि गत वर्षको नतिजामा हेर्ने हो भने विद्यालयहरूले त्योभन्दा अगाडि लिएका परीक्षाका आधारमा होइन कि आफैले लागेका आधारमा नम्बरहरू दिएर पठाएका र त्यसले गर्दा नतिजामा पनि असहजता ल्याएको भन्नेसम्म कुराहरू आएका थिए। त्यसलाई व्यवस्थापन गर्नका लागि केही योजना बनाउनु भएको छ यहाँहरूले?
यसलाई अब सुधार गर्नुपर्छ र त्यसलाई check and balance controlling mechanism पनि बोर्डले तयार गर्नुपर्छ भन्ने हिसाबले सुझाव प्राप्त भएको छ। हामीले यी कुराहरूलाई पनि त्यसरी हाफाजाली हचुवाको भरमा विद्यार्थीको मूल्याङ्कन नहोस् र सही तरिकाले विद्यार्थीको मूल्याङ्कन होस् भन्ने हिसाबले नै यो विषयमा हाम्रो ध्यान आकृष्ट भएको छ। हामी त्यही अनुसार नै यी कुराहरू पनि कार्यविधिमा समावेश गर्छौँ।
परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याल नेत्र केसीसँग कुरा गर्दै। अन्तिम विषय, अमेरिकी अन्तरिक्ष निकाय नासाले यो दशकको अन्त्यसम्ममा शुक्र ग्रहबारे जान्न दुईवटा अन्तरिक्ष मिसन सञ्चालन गर्ने बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
शुक्र ग्रहको वातावरण तथा भौगोलिक विशेषताहरू परीक्षण गर्ने उद्देश्यका साथ दुईवटा मिसन त्यहाँ पठाउने नासाले घोषणा गरेको छ। ती मिसनहरू प्रत्येकका निम्ति $50 करोड बजेट प्राप्त हुनेछन्। सन् 2028 र 2030 को बीचमा ती मिसन सञ्चालन हुनेछन्। नासाका प्रशासक बिल नेल्सनका अनुसार ती मिसनहरूले वैज्ञानिक समुदायलाई 30 वर्षदेखि यता पहिलो पटक उक्त ग्रह अनुसन्धान गर्ने मौका दिनेछ। यसअघि नासाले शुक्र ग्रह नजिक म्याजेलन मिसन सन् 1990 ताका पठाएको थियो। त्यसपछि उक्त ग्रहको नजिक भएर अन्य यानहरूले यात्रा भने गरेका छन्। नासाले दुई मिसनका प्रस्तावहरू वैज्ञानिकहरूबाटै समीक्षा गराएर तथा तिनको वैज्ञानिक महत्व एवं विकास योजनाको सम्भाव्यताको आधारमा छानेको बताएको छ। यी दुई मिसनहरूले शुक्र ग्रह कसरी आगोको गोला जस्तो संसार बन्न पुग्यो, जहाँको सतहमै पनि सिसा समेत पग्लन्छ भनेर जान्न खोज्ने प्रशासक नेल्सनले बताए। सूर्यभन्दा दोस्रो स्थानमा रहेको शुक्र ग्रह सौर्यमण्डलकै सबभन्दा तातो ग्रह हो। त्यहाँको सतहको तापक्रम 500 डिग्री सेल्सियस रहेको छ। डाभिन्ची प्लस नामक पहिलो मिसनले सो ग्रह कसरी बनेको र विकसित भएको भनेर हेर्नेछ। उसले शुक्र ग्रहमा कुनै समय महासागर थियो कि थिएन भनेर पनि बुझ्न खोज्नेछ।